चाहिँ दौडादौड भएका कुराहरू आए। त्यसले गर्दाखेरि त्यो छिन्न भिन्ने परिस्थितिमा चाहिँ कणेलजीको दोष छैन भनेर हामीले भगवानै मान्नुपर्ने त आवश्यक छैन नि। पीडा नभइकन त आँसु आउँदैन। उहाँको आँसुमा, उहाँको फेसमा, उहाँको आँखामा हामीले एउटा फेसियल इन्भेस्टिगेसन हुन्छ क्या, हाउभाउ, मान्छेको हाउभाउ, तडाक भडाक, बोली वचन, अनुहारहरू, लज्जा, मतलब खुसी, सिरियसनेस, त्यो पनि प्रहरीले के गर्छ भन्दा फेसियल इन्भेस्टिगेसन पनि गर्छ कि।
यदि कृष्ण कडेल दोषी ठहरिए भने चाहिँ उनलाई चाहिँ कस्तो सजाय हुन सक्छ?
हेर्दै जाने हो भने त आफू जन्मेको ठाउँ पनि देखिन्छ हेर्नुहोस् है। तथापि मान्छे कोही चोखो छैन, भगवान त चाहिँ के भन्दा चोखा भएन, ब्रह्माजीमा दोष लाग्यो, विष्णुमा दोष लाग्यो, राजा हरिश्चन्द्रले श्मशान घाटमा गएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लास गर्नु पर्यो। रातकै समयमा गएर ढोका ढकढकाउने कुराहरू, तेल मालिस गर्ने कुराहरू, पैसा 4-4 लाख रुपियाँ पैसा दिएर चाहिँ के भन्दाखेरि त्यो डिलेट मेसेजहरू, भनौँ वाट्सएपका कुराहरू, फेसबुकमा आएका समाचार आदान प्रदानलाई के भन्दा डिलिट गराउने अवस्थाले गर्दा कृष्ण कणेलज्यूले चाहिँ के भन्दा यसलाई आरोप लगाइएको हुन्छ हो भने प्रमाणसहित उहाँले सफाइ पाएर उहाँको उचाइ अझै चरमचुलीमा पुगोस्, होइन भने देशको चेलीले चाहिँ न्याय पाउनुपर्छ।
तपाईँ पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा निकै सक्रिय बन्दै आउनुभएको छ र यति बेला कृष्ण कडेल विवाद सामाजिक सञ्जालमा जतासुकै देख्न सकिन्छ। तपाईँले चाहिँ यस घटनालाई कसरी निहालिराख्नु भएको छ?
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। अब यो वास्तवमा के भन्दा कृष्ण कणेलज्यूको अब जीवनलाई हेर्ने हो भने उहाँ निम्न स्तरबाट सङ्घर्ष गरेर यहाँसम्म आएर युगको नै परिवर्तन गर्छु भनेर कृष्णको अवतारको रूपमा जनताले, दुखी पीडितले होइन, कलाकार क्षेत्रमा लोकदोहोरी भनेको झ्याउरे गीत भन्छ क्या। त्यो झ्याउरे गीतमा चाहिँ के भन्दाखेरि नेपालको मौलिकता, संस्कृति, इतिहास र चाहिँ विभिन्न चाहिँ उहाँले चाहिँ गरेको सेवा योगदान होइन, उहाँले दिएको बलिदान र उहाँले कला क्षेत्रमा नेपाललाई पुर्याएको चाहिँ एउटा भनौँ योगदानप्रति हामी अत्यन्त चाहिँ उहाँलाई सम्मानको पात्रको रूपमा स्थापित गरेको व्यक्तित्व र नेतृत्व पक्कै पनि हो। तर अहिले के भयो भन्दाखेरि वास्तवमा भनिदियो भने तपाईँको उहाँले चाहिँ जुन कर्म गरेका कुराहरू आए, आफ्नो परिवारमा रहेका सदस्यहरूलाई व्यवस्थापन गर्न नसकेर अहिले चाहिँ के भन्दा प्रताडित भएर महिलाहरू चाहिँ सामाजिक सञ्जालमा, मिडियामा आएर चाहिँ हामीलाई चाहिँ गुहार मागेको, सामाजिक सञ्जालबाट जनअदालतमा चाहिँ उहाँहरू प्रस्तुत भएको विषयले अहिले के भन्दा सरगर्मी भएको अवस्था पक्कै पनि हो। वास्तवमा उहाँलाई अब यो के हुन्छ भन्दाखेरि यो पैसा भन्ने कुरा के हुन्छ भन्दा अत्यन्त यो नभई नभने चिज पनि हो। Money is nothing but money is everything जग्गा कुराहरू आए। अब यहाँ डोनेसनका कुराहरू आए, करोडौँका कुराहरू आए। अब तपाईँको चाहिँ के भन्दाखेरि आफूले चाहिँ अब 17 वर्षसम्म काम गरेकी शर्मिला एउटा चाहिँ योग्य व्यक्तित्व नेतृत्वले एउटा पीडा बोध चाहिँ आँसुका धारा बगाएर आफ्नो चाहिँ भनौँ यो दुःखद पीडालाई चाहिँ उनले सञ्चार माध्यमद्वारा पस्केको खबरबाट हामी कृष्ण कणेलप्रतिको सम्मानलाई सम्मानप्रति अवश्य पनि क्वेसन चाहिँ जन्मेको अवस्था हो। हेर्नुहोस्, त्यसैले चाहिँ के भन्दा यो प्रकरणले अब के हुन्छ भन्दा अब कसलाई विश्वास गर्ने पात्र र कसलाई जसले राम्रो काम गर्छ उसलाई देवत्वकरण गर्नु, सम्मान गर्नु होइन, त्यो सम्मानित पक्ष पनि हो। समाजले चाहेको मानेका यस्ता व्यक्तिहरूबाट यस्ता चाहिँ के भन्दा पीडा, यौन हिंसाका कुराहरू, दुर्व्यवहारका कुराहरू, मानसिक चाहिँ के भन्दा चेलीहरूको चरम यातनाका कुराहरू होइन, घरेलु हिंसाका कुराहरू, टेक एन्ड गिफ्टका कुराहरू, लालचका कुराहरू र चाहिँ अब रातकै समयमा गएर ढोका ढकढकाउने कुराहरू, तेल मालिस गर्ने कुराहरू, पैसा 4-4 लाख रुपियाँ पैसा दिएर चाहिँ के भन्दाखेरि त्यो डिलेट मेसेजहरू, भनौँ वाट्सएपका कुराहरू, फेसबुकमा आएका समाचार आदान प्रदानलाई के भन्दा डिलिट गराउने अवस्थाले गर्दा उहाँले चाहिँ के भन्दा यो चाहिँ जुन एउटा प्रकृति बाहिर आयो, यो प्रकृतिको चाहिँ प्रत्युत्पादक अथवा चाहिँ यसको चाहिँ कारक तत्त्व नै के भन्दा कृष्ण कणेलको हुनुहुन्छ भन्ने कुरामा हामीले विश्लेषण गरेको अवश्य पनि हो। यसमा चाहिँ के भन्दा पीडित र पीडकको प्रति हामीले कुनै यो दुराग्रह पक्ष विपक्ष छैन। समय, धरातल, परिस्थिति र चाहिँ के भन्दा उनले गरेको कर्म र चाहिँ समाजलाई दिएको योगदान, धर्मलाई गरेको संरक्षण, कला संस्कृति र चाहिँ बालबालिकाका प्रतिभालाई चाहिँ अगाडि बढाउन दिएको योगदानको चाहिँ सम्मान गर्दै तथापि चाहिँ के भन्दाखेरि अहिले आएर चाहिँ विवादमा पर्नुले उहाँले गरेको कर्मप्रति विश्वका अहिले वास्तवमा भन्ने हो भने कृष्ण कणेलको चाहिँ इन्द्रेणीबाट अब 1.5-2 लाख चाहिँ नेपाली जनता चाहिँ भनौँ चासो राख्छन् भने विश्वका मान्छेहरू 3, 4, 5 करोड मान्छेले चाहिँ सम्मान गरेको व्यक्तित्वलाई आज आएर यस्तो खालको वज्रपात हुनु यो आफैमा चाहिँ के भन्दा लज्जाबोध र लज्जास्पद र चाहिँ अनुहाईबाट पनि एउटा पीडाबोध भएको अवश्य पनि हो। हेर्नुहोस्,
भन्न खोज्नु भएको तपाईँले चाहिँ कृष्ण कडेल दोषी छन्, साँच्चीकै दोषी हुन् कि आरोप मात्र लगाएको?
कुरो यसो चाहिँ के हुन्छ हेर्नुहोस्, हामीले चाहिँ अब कुन के हुन्छ भन्दा मान्छेको पीडा होइन, मान्छेको आँसु त्यसै आउँदैन हेर्नुहोस् है। अब चाहिँ शर्मिला श्रेष्ठ पनि कुनै विगतमा विवादित पात्र पनि होइनन् होइन। अब त्यहाँ चालकको श्रीमती पनि विवादित पात्रहरू होइनन्। पापानजना एकजना भए छुट्टै कुरा, पापानजनाले कुटपिटका कुराहरू, दुर्व्यवहारका कुराहरू, टेक एन्ड गिफ्टका कुराहरू, असम्मान जस्ता कुराहरू, कोठाबाट दिने कुराहरू, यावत चाहिँ शब्द नै यस्तो चिज हो, शब्द यस्तो बाण अणुबम भन्दा पनि खतरा हुन्छ। के हुन्छ भन्दाखेरि तपाईँको मुखबाट निस्केको गोली र चाहिँ के बन्दुकबाट निस्केको गोली कहिले पनि फिर्ता हुन सक्दैन। त्यसैले के भन्दा कि त अचेत हुनु पर्यो, कि के भनौँ डिप्रेसनमा परे हुनु पर्यो, कि मानसिक सन्तुलन गुमाएको अवस्था हुनु पर्यो भने कुनै चाहिँ नि व्यक्तिले आफ्नै चरित्रलाई उजागर गरेर म चाहिँ के भन्दा मर्नुभन्दा बौलाउनु निको भन्ने हिसाबमा एउटा चाहिँ नि गायकले, त्यो पनि एउटा सम्मानित प्रतिष्ठित योग्य वेल एजुकेटेड गायकले चाहिँ के भन्दा मिडिया मार्फत चाहिँ आफ्नो वेदना पोखेकोमा कसरी असत्य भन्ने भन्ने अहम प्रश्न यसै जन्मिन्छ। हेर्नुहोस्, यसको व्यवस्थापनको पक्ष, म्यानेजिङको पक्ष त एउटा के भन्दाखेरि कारक तत्त्व र प्रमुख पात्र भनेको त कृष्ण कडेलज्यू हो नि त। यो घरको व्यवहार घरमै मिलाउनु पर्ने अवस्थामा अहिले आएर चाहिँ के भयो भन्दा मान शान प्रतिष्ठा इज्जत सम्मान अर्थ आर्थिक कलेक्सन यावत कुराहरू अहिले सामाजिक सञ्जालमा चाहिँ अन्य अन्य कुराहरू पनि दिन प्रतिदिन थपिँदै आएको अवस्था छैन, थपिँदै आएको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा दोषी भन्ने कुरा त कहीँ न कहीँ दागमे काला है भन्ने कुरा त आयो। उहाँले चाहिँ के गर्नु भन्दाखेरि मानहानीको मुद्दा जिल्ला अदालतमा दिनुभएको छ कृष्ण कडेलज्यूले। जसरी चाहिँ के भन्दा कान्तिपुर फाइनेन्स कान्तिपुर चाहिँ मिडियाले रवि लामिछानेलाई अब भनौँ पटक पटक प्रहार गर्दाखेरि उहाँले दिए जस्तै गरी उहाँले चाहिँ दिनुभयो। किन दिनुभयो भन्दाखेरि अब चाहिँ उहाँहरूले त मलाई यस्तो पीडाबोध भयो भनेर सामाजिक सञ्जालबाट विश्वव्यापी रूपमा कृष्ण कडेलप्रति क्वेसन मार्क उठेको हुँदा आफूले जस्टिफिकेसन दिनुको लागि उहाँले मुद्दा दिएर मुद्दा अनुसन्धानको विषयमा बनेको अवस्था छ। प्रमाणको भारले जसलाई दोषी देखाउँछ उसलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको लोकप्रिय मिडियाद्वारा मेरो र सबै जन नागरिकहरूको, अनुयायीहरूको र सबै चाहिँ सम्मानित नागरिकहरूको एउटा आवाज पनि हो र वेट एन्ड सीमा बसेको अवस्था पनि हो। हेर्नुहोस्,
तर त्यहाँ त एकजना मात्रै पीडित छैनन्, पाँचजना पीडित चाहिँ आएका छन्। हामीलाई चाहिँ अन्याय भयो भनेर त उनीहरू त आएका छन्। एकजना मात्र, तपाईँले एकजनाको मात्रै कुरा गर्नुभयो, तर त्यहाँ पाँचजना छन् पीडितहरू।
मैले भन्दैछु त, मैले चालकको श्रीमतीको नाम लिएँ, उहाँले चाहिँ के के भन्नुभयो भएको छ त्यो त भनिराख्नु पर्दैन। 5जना मात्रै छन्, अझै पनि केही कलाकारहरूले तलब नपाएका, अहिलेसम्म तलब नपाएका कुराहरू पनि मिडियामा आएका छन्। उहाँको चाहिँ दमनका कुराहरू, बोलीका कुराहरू र महिला नारीहरू आउँदा बित्तिकै तपाईँको हातै छोपेर यहाँ र त्यहाँ यसरी तनाक तुनुक होइन, यस्तो खालको चाहिँ दुर्व्यवहारका कुराहरू मिडियामा पनि आएका हुन्। तथापि चाहिँ के भन्दा कलाकारीका क्षेत्रमा एउटा चाहिँ के भन्दा यो लोकगायकको चाहिँ नायक भएको अवस्थामा, पिता भएको अवस्थामा उनले त्यो गरेका कुराहरूलाई समाजले पाच्य गराएको अवस्था हो। अब के भन्दाखेरि हेर्दै जाने हो भने त आफू जन्मेको ठाउँ पनि देखिन्छ हेर्नुहोस् है। तथापि मान्छे कोही चोखो छैन, भगवान त चाहिँ के भन्दा चोखा भएनन्। ब्रह्माजीमा दोष लाग्यो, विष्णुमा दोष लाग्यो, राजा हरिश्चन्द्रले श्मशान घाटमा गएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लास गर्नु पर्यो। भगवान बुद्धलाई पनि बुद्धत्व प्राप्त गरिसकेपछि उहाँ महिलाको आरोप लाग्यो। अनि तपस्वी चाहिँ रामबहादुर बन्जनले पनि अब 73 सालमा चाहिँ घटनाक्रम, अब 77मा मुद्दा, 80मा पक्राउ भएर एउटा तपस्वीले जेल भोग्नु परिरहेछ। अब तपाईँ पल्सा सन्दीप लामिछानेले पनि जबरजस्ती करणीको मुद्दा प्रभावित नहुँदा पनि उनले देशमा दोषी भएर डिजाइन अन्तर्गत फसाइएको अवस्था छ। यसमा त डिजाइन र फकाउलो कुरो आएन, पपान्जना व्यक्तिहरूले चाहिँ के भन्दा एकै स्वरमा यो खालको परिस्थिति भयो है। त्यहाँ त अब के भन्दा अब खुकुरी लिएर दौड्ने कुराहरू, भित्र झगडा गर्ने कुराहरू त पटक पटक घरमा कलह भएको अवस्था त देखिया रहेछ। हेर्नुहोस्, पहिले नै सङ्केत त आइसकेको रहेछ। घरमा काग करायो भने आज कोही पाहुना आउँछ भन्ने कुरो हुन्छ, बाटो काट्यो भने केही दुर्घटना हुन्छ भन्ने जस्तो सङ्केत त पहिला आएको छ। यो व्यवस्थापनलाई आउने चाहिँ दुर्घटनालाई व्यवस्थापन गर्नु नसक्नुको कमजोरी त कडेलजी हो नि त तपाईँको। अब शर्मिला चाहिँ के भन्दा श्रेष्ठ, उनको त चाहिँ घरको कुरा घरमै मिलाऊ भनेर चाहिँ त्यहाँ पटक पटक झगडा विवाद, वाद विवाद, प्रतिवाद र संवाद हुँदाको अवस्थामा प्रहरी पनि त्यहाँ आएको, इन्द्रेणीमा आएको अवस्थामा प्रहरीलाई पनि अहिले जानुहोस् हाम्रो घरको कुरा हो मिलाउँछौँ भनेर एउटा जेन्टिलनेस हिसाब किताबमा सम्पादन व्यवस्थापन र भित्रमा भएका कमी कमजोरीलाई चाहिँ गरौँ भनेर उहाँले त पहिला भनेका कुरा त उहाँले मिडिया मार्फत सार्वजनिक गर्नुभएको छ। कुनै पनि भनौँ पीडा नभइकन त आँसु आउँदैन। उहाँको आँसुमा, उहाँको फेसमा, उहाँको आँखामा हामीले एउटा फेसियल इन्भेस्टिगेसन हुन्छ क्या, हाउभाउ, मान्छेको हाउभाउ, तडाक भडाक, बोली वचन, अनुहार, रूप, लज्जा, मतलब खुसी, सिरियसनेस, त्यो पनि प्रहरीले के गर्छ भन्दा फेसियल इन्भेस्टिगेसन पनि गर्छ कि। यो चाहिँ यो not a होइन, यो के भन्दा normal case, it is vital case होइन। यो किन भन्नुहुन्छ भन्दाखेरि यसमा जब यौन हेक्स मतलब सेक्सुअल हेरेसमेन्टका कुराहरू आए, बुझ्नु नि, कुटपिटका कुराहरू आए, गाली गलौजको कुरा आए, तलवार बोकेर चाहिँ दौडादौड भएका कुराहरू आए, त्यसले गर्दाखेरि त्यो छिन्न भिन्ने परिस्थितिमा चाहिँ कणेलजीको दोष छैन भनेर हामीले भगवानै मान्नुपर्ने त आवश्यक छैन नि। उहाँ चाहिँ के भन्छ प्रमाणको भारले उहाँ त यो त फौजदारी कानुन अन्तर्गत प्रभावित हुन्छ। हेर्नुहोस्, यो नेपाल प्रहरीले फौजदारी अन्तर्गत चाहिँ हेर्ने कुराहरू हुन्छ। यसमा अभद्र व्यवहार हुनसक्छ, महिला हिंसा हुनसक्छ, नारी हिंसा हुनसक्छ, कुटपिटका कुराहरू हुन्छ, गाली गलौजका कुरा हुन सक्छन्। त्यसै तपाईँको चाहिँ जबरजस्ती करणी होइन, यो को युद्ध पनि प्रभावित हुनसक्छ। यदि जबरजस्ती करणी भएको अवस्था छ, बिचमा चाहिँ टेक एन्ड गिभ अथवा एकासमा मिलेर बसौँला भन्ने केही एग्रिमेन्ट भएका कुराहरू छन् भने पनि त्यसले पनि के भन्दा प्रभावित पार्छ। त्यो हुनाले चाहिँ के छ भन्दा नेपालमा कानुन छ, नेपालमा प्रहरी छ, गृह प्रशासन, प्रधानमन्त्रीले अहिले राम्रो राम्रो काम गरेका छन् विगतको भन्दा हामीले सम्मान पनि गरेका छौँ, तथापि टुङ्गोमा पुग्दैनन्, टुङ्गोमा पुग प्रचण्डज्यू भनेर हामीले चाहिँ बेला बेला ध्यान आकर्षण पनि गराएका छौँ। त्यसैले के भन्दा हाम्रो भनाइ, हाम्रो चाहिँ के भन्दा शर्मिला श्रेष्ठ लगायत 5 जनाको चाहिँ अभिव्यक्ति र उनको प्रस्तुति, उनको मतलब अनुहार, उनले गरेको हाउभाउबाट उनी पीडित छन् भन्ने एउटा प्रमाणित अवस्थामा हामीले देखेको अवस्था हो। यसलाई चाहिँ के भन्दा व्यवस्थापन गर्न नसकेर म त चाहिँ कृष्णको अवतारै भएँ होइन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम्। म त युग पुरुष हुँ, जब जब चाहिँ पृथ्वीमा भार हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, जनताले दुःख पाउँछन्, खान पाउँदैनन्, रोगी हुन्छन्, त्यो बेला अर्को अवतार लिएर जनताले सुरक्षित गर्छु भन्ने खालको पदमा पुगेको व्यक्तित्वबाट आफ्नै परिवारलाई करोडौँ चाहिँ पैसाको त उहाँले भन्नुभएको छ, 4-5 करोड चाहिँ इन्द्रेणी फाउन्डेसनमा छ भन्नुभएको छ। एकजना सम्मानित पत्रकार कोठैमा गएर 40-50 लाख चाहिँ अब त्यहाँ उहाँले देखाएको कुरा पनि छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब यो अनुसन्धानको पाटो हुन्छ। हेर्नु, दुधको दुध पानीको पानी गर्नुपर्छ। त्यसमा के भन्दा सम्पत्ति छानबिनका कुराहरू हुन्छन् होइन, अथवा ब्याङ्क ब्यालेन्सका कुरा हुन्छन्, अचल चल सम्पत्तिका कुरा हुन्छ, आफ्ना नाता पाता गोता भनौँ सालासाली दायाँ कता राखिएको छ, इन्भेस्टिगेसनको कुरा हुन्छ नि। त फाउन्डेसन भनेको त नेपाल सरकारसँगले दिएको अनुमति र सामाजिक संस्था हो नि, त्यो संस्थालाई चाहिँ भनौँ राज्यको चाहिँ निकाय चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्, त्यो हुनाले हाम्रो भनाइ के भन्दाखेरि कृष्ण कणेलज्यूले चाहिँ के भन्दा यसलाई आरोप लगाइएको हुन्छ हो भने प्रमाणसहित उहाँले सफाइ पाएर उहाँको उचाइ अझै चरम चुलीमा पुगोस्, होइन भने देशको चेलीले चाहिँ न्याय पाउनुपर्छ। यहाँ चाहिँ विभेद हुनु हुँदैन, देश रहनुपर्छ, समाज चाहिँ बाँच्नुपर्छ। समाजमा हामीलाई त यस्ता कुराहरूको विश्लेषण गर्दा पनि आफूलाई नै लज्जाबोध भएको अवस्था हो। एउटा चाहिँ मान्छेले केही गर्ला, कला संस्कृति साहित्यमा चाहिँ अब झ्याउरे गीतहरू, लोकगीतबाट नेपालको संस्कृति परम्परा इतिहास यो देशको संस्कृति लोप हुन लागेको बेलामा एउटा चाहिँ मान्छेले केही न केही भनौँ देशका चाहिँ विभिन्न जात जातिका पहिरनहरू, संस्कृतिहरू, सभ्यताहरू, मर्यादाहरू, पहिचानहरू र चाहिँ एउटा लोक गीतको माध्यमद्वारा चाहिँ सबैलाई चाहिँ के भन्दा एउटा भनौँ पस्केको र सबैले मनोरञ्जन लिएको, हाम्रो चाहिँ इतिहासलाई पनि, धार्मिक इतिहासलाई पनि सम्मान गरेको व्यक्तित्व र नेतृत्वबाट यस्ता खालका लान्छना आउनु र ती लान्छनालाई हामीले विश्लेषण गर्नु पनि आफूले मै स्वयंलाई पीडा बोध भएको अनुभव अनुभूति चाहिँ पक्कै भएको हो। हेर्नुहोस्,
भन्न खोज्नु भएको कृष्ण कडेल पनि कहीँ चाहिँ चुकेकै छन्।
होइन चुकेकै छन्। किन भन्दाखेरि तपाईँको हावा नचलिकन पत्ता हल्लिन्न। हेर्नुहोस् है, त्यो हुनाले चाहिँ के हुन्छ भन्दाखेरि केही न केही यसमा ऊ छन्। अब ऊ त एउटा अन्डर इन्भेस्टिगेसनमा रहेका कुराहरू, यहाँमा जाने प्रमाणका कुराहरू, अब त्यहाँ चाहिँ 4-5 जनाहरूले प्रमाण केही चाहिँ गायिकाहरूले पनि तलब नपाएको यो गरेका भन्ने कुरा क्रमशः आइरहेको अवस्था पनि छ। उहाँलाई चाहिँ के भन्दा हरेक चाहिँ के भन्दा समस्याको समाधान छ। एउटा समाधान भनेको कानुन हो, दोस्रो समाधान भनेको समझदारी हो। तर यो नै एउटा सेक्सुअल हेरेसमेन्टका कुराहरू हुन्छ भने कानुनै प्रभावित हुनुपर्छ, यसलाई मिलापत्र हुँदैन। This is चाहिँ के भन्दा फौजदारी अभियोग हुन्छ। हेर्नु, जो चाहिँ अब नेपाल सरकारको प्रहरी सङ्गठनले हेर्ने फौजदारी अन्तर्गत उहाँहरूले भनेका कुराहरू र यो के हुन्छ भन्दा जाहेरी पनि मौखिक जाहेरी हुन्छ, सूचनाको जाहेरी हुन्छ। जाहेरीको हिसाबले त शर्मिला श्रेष्ठले स्वयं जाहेरी दिएको अवस्था, त्यही भिडियो नै के हुन्छ जाहेरी हुन्छ, त्यही भिडियोबाट नै अगाडि प्रहरी अनुसन्धान बढ्छ। कृष्ण कडेल र शर्मिलासँग हाम्रो चाहिँ कुनै अन्तर सम्बन्ध होइन।
यो परिस्थिति, घटनाक्रम र यो विवेचनालाई निरूपण गर्नुपर्छ। दोषीले भनौँ सजाय पाउनुपर्छ, निर्दोषले चाहिँ सफाइ पाउनुपर्छ। दुधको दुध पानीको पानी चाहिँ यो कुराहरू आएका वाद विवादबाट छर्लङ्ग भएर चाहिँ समाजले पनि उनी करोडौँ चाहिँ व्यक्तिहरूले सम्मान गरेको व्यक्तिबाट जुन अपमानित कुरा भएका छन् भने त्यो कुरा वास्तविकता के हो भनेर जनता त खोज्ने चासो, जनताको पनि अदालत छ, हामी पनि जिम्मेवार नागरिक हौँ। यो मिडिया भनेको पनि यो न्यायिक चाहिँ संस्था हो। विभिन्न खालका घटनाहरू उजागर गरेर समाजलाई, राज्यलाई, सरकारलाई खबरदारी गर्ने चौथो आँखाको रूपमा प्रस्तुत भएको मिडिया जगत पनि हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दा यहाँ ललाइ फकाइ अथवा यो कुरा होइन, हकिकत के हो, सत्य के हो, दुध सत्य के हो, यथार्थ के हो, यो हुनुको कारण के हो, कसरी, किन, कहिले, के कारणले यी कुराहरू जन्मे, जन्मनुको पछाडिको उद्देश्य के हो, कारक तत्त्व के हो, यसमा दोषी को छ, निर्दोष के छ, यो चाहिँ के भन्दा छर्लङ्ग भएर तपाईँको अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस्,
यदि कृष्ण कडेल दोषी ठहरिए भने चाहिँ उनलाई चाहिँ कस्तो सजाय हुन सक्छ? किनकि तपाईँ पूर्व डिएसपी भएको नाताले पनि तपाईँलाई त केही कुरा थाहा नै छ, कस्तो सजाय चाहिँ हुन सक्छ कृष्ण?
हेर्नु, सजाय कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ मानमानीकोमा अब समझदारी हुन सक्छन्, अब त्यो भाइटल भयो भने त्यो पनि जेल सजायका कुराहरू हुन्छन्। यसमा चाहिँ दुई चारवटा मुद्दा प्रभावित हुन्छ। अब एउटा चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारका कुराहरू हुन्छन्, आर्थिक अनियमितता कुराहरू हुन्छन्, जसले जुन मनका धनी जुन 50 डिग्री सेल्सियसमा विदेशमा बसेर रगत र पसिना भनौँ चुहाएर जुन एउटा के भन्दा यहाँको राहत आहत गरिब दुखीहरूलाई उहाँको चाहिँ एउटा विशेषता के भन्दा उहाँले भइनाबिना गर्नुहुन्न, उहाँबाट चाहिँ सही कुराहरू सही ठाउँमा पुग्छ भनेर जो विश्वास गरेर करोडौँ पैसा उहाँको फाउन्डेसनलाई दिए होइन, त्यसमा आर्थिकका कुराहरू आउँछन्, अब बियो बराबरको जरिमानाका कुरा आउँछन्, अब तपाईँको चाहिँ कतै ठगिएको छ भने ठगी पनि प्रभावित हुन्छ। र यसमा के हुन्छ भन्दा महिला भनौँ अभद्र व्यवहारका कुराहरू आउँछन्, महिला भनौँ हिंसाको कुराहरू आउँछ, अब तपाईँको जबरजस्तीकरण युद्धको कुराहरू आउँछन्। यदि चाहिँ के भन्दा उहाँबाट चाहिँ जबरजस्तीकरण कसैबाट कसैलाई भएको छ भने यो चाहिँ के भन्छ बलात्कारसम्म पनि का कुराहरू पनि अगाडि बढ्छन्। यो चाहिँ जघन्य अपराधको रूपमा परिणत हुन्छ। हेर्नुहोस्, अब यसका चाहिँ दुई चारवटा कानुनी पाटाहरू प्रभावित हुन्छन् र जेल सजाय पनि हुन्छ। र चाहिँ के भन्दा उहाँले चाहिँ भनौँ आर्जन गरेका उहाँमा आएका, उहाँको त केही पनि एक पैसा पनि लगाउनु भएको छैन। उहाँ त एउटा सामान्य एउटा चाहिँ सैनिक जीवनबाट आएर निम्न स्तरबाट आएर त्यतिखेर चाहिँ ब्यारेकहरूमा स्कुलहरूमा नाचगान देखाएर गला कला होइन, उहाँको भावुकता, लचकता, नम्रता, विनयशीलता र लोक गायकमा अगाडि गीतमा अगाडि बढेको चाहिँ व्यक्ति रेडियो नेपालमासम्म चाहिँ बोलेको होइन, चर्चित रूपमा अहिले यस्तो चाहिँ सम्मान पाएको, राष्ट्रले चाहिँ कृष्ण कडेलबाट केही पाउँछ भन्ने हिसाबमा यस्ता कुरा आउँदा आउँदा हामी सबै समाज र चाहिँ भनौँ यो देशकै लागि चाहिँ एउटा दुःखद पराकाष्ठा भएको छ। हामीले कुनै पक्ष र विपक्षमा बोल्ने अवस्था हुँदैन। यो चाहिँ आएका घटना, देखिएको परिस्थिति, ती चाहिँ पीडितबाट भनिएका चाहिँ अवस्था र ती वाणी वचनको चाहिँ वचन पनि एउटा प्रमाण हो, हेर्नुहोस् होइन। त्यो हिसाबले चाहिँ यसमा गहिरिएर चाहिँ के त भन्दाखेरि अब अनुसन्धानको पाटो होला होइन, अनुसन्धानको पाटोबाट जाने हो भने यी मैले जुन दुई चारवटा कुराहरू मैले यहाँलाई भने ती कुराहरू चाहिँ कानुनमा अवश्य पनि चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्,
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही भन्न छ तपाईँलाई? अन्तिममा केही भन्न पाए
अनि केही भन्न भन्दा पनि अब वास्तवमा चाहिँ यस्ता घटनाहरूको विवेचना विश्लेषण गर्दा आफूलाई नै पीडाबोध हुन्छ। हेर्नु, देशको राष्ट्रिय राजनीति परिस्थिति, देश विकास समृद्धि, युवा स्वरोजगार, देशका चेलीहरू सुरक्षित हुनुपर्ने, कलाकारहरू निष्पक्ष हुनुपर्ने, आफ्नो देखाउने दाँत र खाने दाँतको चाहिँ यो परिस्थिति जन्मिया छ। राज्यमा त्यस्तै छ, राज्य सरकारले पनि जनताको मर्म भावना एजेन्डालाई चाहिँ मुखारीकृत गर्न सकेन। यहाँ चाहिँ जति जोगी आयो उही काने चिरेका, जति चाहिँ मान्छेहरूबाट आशा गरिन्छ कम्बल ओढेर घिउ खाने साधुको रूपमा प्रतिस्थापित भए। एकश्चन्द्र तमोहन्ती न ततारा गणैरपी भन्छ कि एउटा चन्द्रमाले यस्तो प्रकाश दिन्छ। नेता भनेको के हो, नेतृत्व भनेको, अभियानकर्ता भनेको कस्तो हुनुपर्छ? चन्द्रमा जस्तो शीतल हुनुपर्छ, सूर्य जस्तो तेजिलो हुनुपर्छ, समुद्र जस्तो के हुनुपर्छ भन्दाखेरि स्थिर हुनुपर्छ। त्यो हुनाले चाहिँ यो स्थिरता भएन भने के हुन्छ, यो चाहिँ जतिसुकै गरे पनि पाप चाहिँ धुरीबाट कराउँछ। हेर्नुहोस् होइन, यो खालको परिस्थितिले जन्मेको हो। तथापि चाहिँ के भन्दाखेरि कानुन छ, राज्य छ, समाज छ, यसलाई भनौँ यसको निर्कोल जस्तै राजहंसले चाहिँ दुध र पानी छुट्याएर पिउँछ, त्यो अनुसारको जस्टिफिकेसन र सत्यमेव जयते को चाहिँ अपेक्षामा हामी छौँ। र चाहिँ दोषी उप कारवाही होस्, कुनै विडम्बना परिपञ्चबाट निर्दोषलाई कारवाही नहोस्। कानुनले के भन्छ भन्दाखेरि 100जना अपराधी छुटुन् तर एकजना पनि निरपराधी कानुनी कठघरामा नपरोस् भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लले पनि परिभाषित गरेको छ। सबैले न्याय पाउन्, दोषीलाई कारवाही होस् र अब चाहिँ समाजमा यस्ता घटनाको चाहिँ भावी दिनमा चाहिँ विवेचना विश्लेषण गर्न नपरोस् भन्ने चाहिँ के भनौँ मैले चाहिँ भनौँ यो ध्यानाकर्षण र सरोकारवाला व्यक्तित्व नेतृत्वसँग अपिल गर्न चाहन्छु। हेर्नुहोस्, धन्यवाद।
हस्, महत्त्वपूर्ण समयको लागि।
जय जननी, जय मातृभूमि।